नमस्कार, स्वागत छ आजको 14 कक्षामा कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकमा रहेको पाठ 3 हाम्रो समुदाय र छिमेकी पाठको भाषाका चारवटा सिपहरूमध्ये लेखाइ पढेका थियौँ भने आज हामी यसै पाठको शब्द भण्डार पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, शब्द भण्डार भनेको के हो? म तपाईहरूलाई योभन्दा अगाडिको कक्षामा पनि भनिदिइसकेकी छु, तपाईहरू पक्कै पनि बुझ्नुभएको छ र म फेरि पनि आज एकचोटि भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। भाषिक व्यवहारमा प्रयोग हुने शब्दहरूको समूहलाई शब्द भण्डार भनिन्छ। कुनै पनि भाषामा अनगिन्ती शब्दहरू रहेका हुन्छन्, धेरै शब्दहरू रहेका हुन्छन्, त्यसलाई हामी शब्द भण्डार भनिन्छ। जस्तै धन सम्पत्ति अन्न राख्ने ठाउँलाई ढुकुटी भनिन्छ भने भाषाहरूको धेरै समूहलाई शब्द भण्डार भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यसै पाठमा रहेको शब्द भण्डार पढ्न गइरहेका छौँ। पृष्ठ नम्बर 55 मा हेर्नुहोस्, पृष्ठ नम्बर 55 शब्द भण्डार। यो हामी अब पढ्ने लेख्ने गर्छौँ, तपाईँहरू ध्यान दिएर हेर्नु। शब्द भण्डार 1 नम्बरमा हेर्नुहोस्, तलका शब्दलाई मिल्ने समूहमा राखी सार्नुहोस्। यहाँ तालिका दिएको छ, यो तालिकामा धेरै शब्दहरू दिएको छ, यिनीहरूलाई हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। तल ध्यान दिएर यहाँ हेर्नुहोस्, आइतबार, सेतो, तिहार, भलिबल, चेस, शुक्रबार, माघी। यो बक्समा यति शब्दहरू छन्। अब अर्को बक्समा हेर्नुहोस्, दसैँ, फुटबल, क्रिकेट, मङ्गलबार, पहेँलो, लोसार, बेसबल। अब अर्को बक्समा हेर्नुहोस्, गुलाबी, सोमबार, हरियो, छठ, बुधबार, टेबल टेनिस, रातो। ल विद्यार्थी भाइ बहिनीहरू, फेरि अर्को बक्समा हेर्नुहोस्, तिज, कालो, बिहिबार, लुडो, ईद, निलो, शनिबार। यिनी शब्दहरू जति पनि छन्, यिनी शब्दहरूलाई अब हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। बार, यहाँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार भनेर यसरी दिएको छ। प्रत्येक बक्समा नमिलाइकन दिएको छ। अब हामी मिलाएर लेख्नुपर्ने हुन्छ। म तल लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। यहाँ छ, यो बक्समा हामीले बार, सातवटा बारको नाम लेख्नुपर्छ। यसमा चाडपर्वको नाम लेख्नुपर्छ भने यो बक्समा फेरि रङको नाम लेख्नुपर्छ र यो बक्समा खेलको नाम लेख्नुपर्छ। हामी माथि पढिसकेका छौँ। यो माथिपट्टिको बक्सबाट हामी बारहरूको नाम यहाँ लेख्ने, चाडपर्वहरूको नाम यसमा गरेर मिलाएर लेख्नुपर्छ। माथिको बक्समा मिलाएर दिएको छैन, हामीले मिलाएर लेख्ने है। र ध्यान दिएर हेर्नुहोस्, बार, यो बक्समा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यसरी सातवटा बारको नाम यो बक्समा लेख्नुहोस् है। र अर्को बक्समा हेर्नुहोस्, चाडपर्व, यहाँ माथि दिएका चाडपर्वहरूको नाम यो बक्समा लेख्नुहोस्। ल हेर्नु, दसैँ, तिहार, तिज, माघी, लोसार, छठ, ईद, यिनी के हुन् त चाडपर्वका नामहरू हुन्। अब रङ, यहाँ माथिपट्टिको बक्समा रङहरू दिएको छ। अब तिनी रङहरूलाई हामीले एउटै बक्समा लेख्ने। ल हेर्नु, सेतो, पहेँलो, गुलाबी, हरियो, रातो, कालो, निलो, यो बक्समा रङहरूको नाम लेख्ने है। अब हेर्नु खेल, अब माथिको तालिकामा खेलका नामहरू के के छन्, अब त्यसलाई हामीले एउटै बक्समा लेख्ने। यहाँ खेलहरूका नाम लेख्छौँ, ध्यान दिएर हेर्नुहोस्। Ludo, table tennis, baseball, cricket, football, chess, भलिबल। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यो तालिकामा सातवटा बारको नाम अनि चाडपर्वको नाम, रङको नाम र खेलको नामहरू यसरी लेख्नुहोला है। र अब आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 56 मा हेर्नुहोस्, पढ्नुहोस् र चिन्नुहोस् दिएको छ यहाँ। अब यहाँ चित्रहरू पनि दिएको छ अनि तलपट्टि अक्षरहरू पनि शब्दहरू पनि दिएको छ। अब यिनी कुन कुन चित्र हुन्, के के का चित्र हुन्, हामी यहाँ पढेर यिनी चित्रहरू चिन्दछौँ। ल हेर्नुहोस् है। नाङ्लो, यो चित्र के रहेछ? नाङ्लो। नाङ्लो हामीले यसलाई सुपो पनि भन्दछौँ। अब अर्को चित्र हेर्नुहोस्, यो चित्र के हो? यहाँ हेर्नुहोस्, पानी तान्ने कल, हामी चापाकल भन्छौँ। यहाँ हेर्नुहोस्, यहाँ पानी एकजना महिलाले पानी भरिराखेको देखिएछ अनि यो पानी यो धाराबाट पानी तानिराखेकी छन्। अनि अर्को हेर्नुहोस्, हँसिया। यो के को चित्र हो भन्दा हँसिया। अनि अर्को हेर्नुहोस्, ठेकी। यो के को चित्र हो? ठेकी। यसमा मही पारिन्छ, दही जम्मा गरेर दहीलाई मथ्ने काम गरिन्छ। अब अर्को चित्र हेर्नुहोस्, यहाँ कस्तो के को चित्र छ हेर्नुहोस्। यहाँ गोरु गाडा, ल हेर्नु यहाँ गोरु छ, यहाँ गाडा छ। ल हेर्नुहोस्, यो चित्र गोरु गाडाको चित्र छ। अनि अर्को चित्र हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ छ जाँतो। यो चित्र के हो? जाँतो। यसलाई के भनिन्छ भन्दा जाँतो भनिन्छ। अनि अर्को हेर्नुहोस्, पाथी। यहाँ के छ? पाथी। यो पाथी के गरिन्छ भन्दा हाम्रो अन्नहरू नाप्ने काम गरिन्छ, किलोमा जोख्ने काम गरिन्छ। यति 1 किलो 2 किलो भनिन्छ भने यसमा नापेर भरिभरि गराएपछि एक पाथी दुई पाथी भनिन्छ। यसले अन्नहरूलाई जोख्ने काम गर्दा, नाप्ने काम गर्दछ। यसलाई के भनिन्छ? पाथी। त्यसै गरी अर्को हेर्नुहोस्, चुलेसी। यो के हो त? चुलेसी। तपाईँ हामी सबैले देखेका छौँ, सबैको घरमा छ यो तरकारी काट्ने काम गर्दछ चुलेसीले। र विद्यार्थी भाइ बहिनीहरू, अर्को हेर्नुहोस्, यो के हो त? चुलो। यहाँ दाउरा बलिरहेको छ। दाउरा बलेर यहाँ चुलोमा यहाँ माथि एउटा भाँडा बसालेको छ। यहाँ केही चिज यो भाँडामा पाकिराखेको छ। यो के हो त? चुलो। यहाँ दाउरा बालिराखेको छ, यो चुलो हो। अब अर्को चित्र हेर्नुहोस्, यो के हो? ढिकी। यो ढिकी हो। अनि अर्को हेर्नु, हलो। यो हाम्रो खेतबारीमा जोतिन्छ खेतीपाती लगाउँदाखेरि। अनि अर्को हेर्नुहोस्, बन्चरोले दाउरा काट्ने काम गर्दछ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यिनी चित्रहरू पढ्ने र यिनी चित्रहरू के के रहेछन् भन्ने बुझ्नुहोला। र तपाईँहरू सक्नुहुन्छ भने र यिनी चित्रलाई आफ्नो कापीमा बनाउने कोसिस पनि गर्नुहोस्। एकैचोटिमा राम्रो नबन्न सक्छ र पटक पटक बनाउने कोसिस गर्नुहोस्। फेरि धेरैचोटि बनाएपछि बनाउन सकिन्छ, राम्रो बन्दछ। र विद्यार्थी भाइ बहिनीहरू, अब पृष्ठ नम्बर 57मा रहेको 3 नम्बर हेर्नुहोस्, शब्द र चित्रको जोडा मिलाउनुहोस् भनेको छ। यहाँ शब्दहरू दिएको छ अनि यता के को दिएछ त भन्दा चित्रहरू दिएको छ। अब यहाँ कुन कुन शब्द छ अनि चित्र हेरेर यो शब्दलाई र चित्रलाई हामी जोडा मिलाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, राम्रोसँग आफ्नो पुस्तकमा हेर्नुहोस् है। हेर्नु, चस्मा छ यहाँ। अब चस्माको चित्र खोज्नुहोस्, यहाँ कहाँ छ? ल यहाँ छ है। अब यो चस्मामा जोडा मिलाउनुहोस् यसरी। अनि कैँची, अब कैँचीको चित्र कहाँ छ? यतापट्टि खोज्दै जानुहोस्, कैँची यहाँ छ। अब यो शब्द कैँचीमा लगेर जोडा मिलाउनुहोस्। अनि करुवा, अब करुवाको चित्र कहाँ छ खोज्नुहोस्, तपाईँहरू सक्नुहुन्छ। यहाँ करुवा यहाँ छ। अनि यो करुवा शब्दबाट जोडा मिलाउँदै यो चित्रमा लैजानुहोस्। अनि दमकल, दमकल कहाँ छ होला ल हेर्दै जानुहोस्, यहाँ छ। अनि यो शब्द फेरि तपाईँहरू यो दमकल चित्रमा जोडा मिलाउनुहोस्। अब यहाँ छ गिटार, गिटारको चित्र खोज्नुहोस्, गिटार छ सबभन्दा माथि यहाँ छ है। अनि झोला, झोला कहाँ छ ल हेर्नुहोस्, यहाँ छ। अब तपाईँहरू यो शब्दहरू, यिनी शब्दहरूसँग यिनी चित्रहरू हेरेर तपाईँहरूले पनि आफ्नो पुस्तकमा यसरी जोडा मिलाउनुहोला र सकेसम्म यिनी चित्रहरू पनि आफ्नो कापीमा लेख्ने, बनाउने अनि कलर लगाउने गर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी यति पढ्यौँ। भोलिको कक्षामा हामी पृष्ठ नम्बर 58मा रहेको यो पढेर बुझ्नुहोस्, यो पढ्नेछौँ। आजलाई यति पढ्यौँ। तपाईँहरूको लागि आजको गृह कार्य यो शब्द भण्डार पृष्ठ नम्बर 55मा रहेको यो तालिकामा यिनी शब्दहरू यहाँबाट खोजेर लेख्ने गर्नुहोला। र अनि पृष्ठ नम्बर 57मा रहेको यो 3 नम्बरको जोडा मिलाऊ लेख्नुहोला। तपाईँहरूको लागि यो आजको गृह कार्य हो। तपाईँहरूले लेख्ने पढ्ने गर्नुहोला। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।